लक्ड रहेन। अब नेपाल ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क्ड कन्ट्री भयो, जमिनबाट जोडिएको देश। अब हामी कलकत्ता मात्र होइन, विशाखापट्टनम पनि, अब इन्डियाका बन्दरगाह मात्रै होइन, चीनका बन्दरगाह, चारवटा बन्दरगाह पनि प्रयोग गरेर विश्वभरि व्यापार गर्न पाउने भइसकेपछि अब हामी ल्यान्ड लक्ड रहेनौँ, चाबी खुल्यो। यो चाबी यदि पार्टी एकता हुँदैन थियो भने र नेपालमा बलियो सरकार बन्दैन थियो भने त्यो चाबी खुल्दैन थियो र नेपाल धेरै समयसम्म ल्यान्ड लक्ड कन्ट्री नै रहने खतरा थियो। त्यसकारण यो पार्टी एकताको ऐतिहासिक महत्त्व र यो दुई तिहाई बहुमतको सरकार बनेकै हुनाले नेपाल भूपरिवेष्टितबाट अब भूसंयोजित जोडिएको, जमिनद्वारा जोडिएको देश बन्न पुग्यो। के यो सानो उपलब्धि हो? यसलाई तपाईँ हामीले नबुझ्ने अनि प्रतिक्रियावादीले जे जे भन्यो त्यही त्यही पत्याउन थाल्यौँ भने त यिनीहरूले त हामीलाई त डुबाउनेवाला हुन्, यिनी त हामीलाई राम्रो हुन दिनेवाला त होइनन्, उनीहरूले हाम्रो दया मायाले भनेका छन् र। अनि इन्डियाबाट रेल काठमाडौँ जाने, चाइनाबाट रेल काठमाडौँ आउने, काठमाडौँ टु पोखरा, पोखराबाट लुम्बिनी, पूर्व पश्चिम रेल टाढा होइन। तपाईँहरूले जानुभयो भने अहिले जनकपुरदेखि सिमरासम्म त आउन सुरु भइसक्न लाग्यो, केही समयभित्रै उद्घाटन हुँदैछ रेलको। सानो कुरा हो यो। जलमार्गको कुरा छ। आजको जमाना भनेको कनेक्टिभिटीको जमाना हो। जति जोड्न सक्यो त्यति विकास हुन्छ, त्यति समृद्धि आउँछ, त्यति सभ्यता आउँछ। अहिले अब नेपाल खालि बाटोबाट मात्रै जोडिँदै छैन, अब रेलबाट जोडिँदैछ, हवाई मार्गबाट जोडिँदैछ, टेलिकम्युनिकेसनबाट जोडिँदैछ। र जोड्ने मात्रै कुरा पनि होइन, फेरि गति पैदा गर्ने कुरा पनि हो। जति धेरै गति पैदा गर्न सक्यो त्यति आर्थिक विकास र समृद्धि हुने हो।